2024मा जर्नल अफ क्यान्सर एपिडेमियोलोजीमा पब्लिस भएको रिसर्च अनुसार हरेक 14जना पुरुषमा एकजना र हरेक 13जना महिलामा एकजनालाई क्यान्सर हुने चान्सेस छ र क्यान्सरको कारण मृत्यु हुनेको सङ्ख्या पनि ठुलो छ। क्यान्सरको केसहरू बढ्दै गर्दा यो नेपालको सबभन्दा ठुलो पब्लिक हेल्थ क्राइसिस जस्तो भएको छ। त्यसै गरी डब्लुएचओले 2022मा निकालेको डेटा अनुसार त्यो वर्ष 22,008वटा नयाँ केसेस र 14,704वटा डेथ भएको पाइयो र यो नम्बर अझै बढ्ने एस्टिमेट गरिएको छ।
नेपालमा चाहिँ क्यान्सरको जुन नम्बर हुन्छ नि, दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो बढ्यो भने चाहिँ अझै बढेर जानेवाला छ।
क्यान्सरको बारेमा अझै गहिराइमा बुझ्नको लागि हामी काठमाडौँदेखि विराटनगर गयौँ। सो आज चाहिँ हामी कोही पनि पेसेन्टलाई क्यान्सर सुरुमा हुँदा, हुँदै गर्दा अथवा रिकभर हुँदाखेरि के कस्तो एक्सपिरियन्सेस वा च्यालेन्जेस हुन्छ भनेर बुझ्नको लागि विराट मेडिकल कलेजमा बुझ्न आएका छौँ।
सुरुदेखि त 2 वर्षसम्म खोकी गरे के गरे, धेरै खोकी गरे, यति पनि एक सेकेन्ड पनि नरोक्ने खोकी।
डाक्टरले के भन्नु त्यही उठाउँदैनस् भने जान्छ बिरामी, तपाईँहरू यस्तो गर्नु त्यस्तो गर्नु, त्यो छातीलाई यस्तो थपथप्याउनु।
8वटा केमो लगायौँ सुरुमा, अनि त्यसपछि सर्जरी।
तँ मलाई केही होइनस्, तँलाई म जितेर छोड्छु, तँभन्दा म ठुलो हुँ।
क्यान्सर के हो र यो किन आपत्तिजनक छ भनेर बुझाउनको लागि म द नेपाली कमेन्टलाई बोलाउन चाहन्छु।
Thank you Sanket. Cancer किन हुन्छ र कसरी हुन्छ भनेर बुझ्न अगाडि थोरै कुरा सेलको बारेमा गरौँ। त्यो सेल जसबाट तपाईँ हामी हाम्रो बडी बनेको हुन्छ र हाम्रो बडीको सबै थोक सेल नै हो र सेलको आफ्नै साइकल हुन्छ। सेल ग्रो गर्छ, सेल मल्टिप्लाई हुन्छ र सेल मर्छ र यो साइकलले नै हामीलाई जिउँदो राख्छ। मानौ तपाईँको हातमा सानो चोट लाग्यो, त्यहाँ दुख्छ, रगत आउँछ, त्यहाँ सानो ग्याप पनि हुन्छ, तर केही दिनपछि त्यो ग्याप आफै पुरिन्छ, त्यो घाउ निको हुन्छ, किनकि त्यो घाउको वरिपरिको सेलहरू ग्रो हुन्छ र यसले नै घाउलाई निको पार्ने हो। हामी जीवित रहनको लागि सेलको यो साइकल एकदमै महत्त्वपूर्ण छ। तर यो सेल एबनर्मल भयो अथवा भनौँ ग्रो हुने काम रोकिएन र जहाँ ग्रो हुनुहुन्थेन त्यहाँ ग्रो भयो भने यसले लम्प बनाउँछ, सानो डल्ला जस्तो बनाउँछ र यसलाई नै हामी ट्युमर भन्छौँ। तर सबै ट्युमरले असर गर्छ नै भन्ने पनि होइन, कतिवटा ट्युमरले असर गर्दैनन् तर बाँकी ट्युमरले भने हामीलाई ठुलो असर पार्छ। जस्तै कतिवटा ट्युमरले त्यसको छेउको टिस्यु र अर्गेनहरूलाई इन्भेड गर्छ र त्यो खतरनाक हुन आउँछ। त्यसैले क्यान्सर बडीको जुनसुकै पार्टमा पनि डेभलप हुन सक्छ। क्यान्सर सेलहरू यति छिटो ग्रो हुन्छन् कि यसले बडीलाई चाहिने अरू न्युट्रिएन्ट समेत खाइदिन्छन् र बडी कमजोर र वेट लस हुन्छ। यसले अर्गन फेलियर गर्न सक्छ, भाइटल अर्गनहरूको काम गर्ने पाथलाई ब्लक गर्न सक्छ। त्यसैले क्यान्सरको अर्ली डिटेक्सन एकदमै महत्त्वपूर्ण छ। क्यान्सर तपाईँ हामी जो कोहीलाई पनि हुनसक्छ, त्यसैले यसबाट एकदमै बच्न आवश्यक छ। Now back to you Sanket.
हामीले क्यान्सर पेसेन्ट्सहरूलाई सुरुमा क्यान्सर देखिँदा के कस्तो सिम्टम्स देखियो भनेर सोद्धा उहाँहरूले यस्तो भन्नुभयो।
पहिला सुरुदेखि त 2 वर्षसम्म खोकी गरे के गरे, धेरै खोकी गरे, यति पनि एक सेकेन्ड पनि नरोक्ने खोकी।
पहिला त सबभन्दा सुरुमा त के भयो कि हिँड्दा हिँड्दै लडिन्थ्यो।
कहिले प्रेसर बढे जस्तो हुने, कहिले अब गर्मी हुने, कहिले टाउको दुख्ने।
यसो नुहाउँदा साबुन लगाएर छाम्दाखेरि चाहिँ त्यहाँनिर यस्तो गाँठो जस्तो देख्थेँ। अनि फेरि ए होइन नसा खुम्चिन्छ भन्थे, हो रहेछ भनेर मैले चाहिँ एक महिना त्यसलाई चाहिँ नसै खुम्चेको भन्ने सम्झेँ।
मेरो यस्तो दाहिनेमा हो होइन, गाँठा रहेछ। अनि गाँठा भएपछि म यहीँ विराटनगरमै देखाएँ।
अनि सिटी स्क्यान गरायो उताको हस्पिटलमा, उताको विराटनगरैमा गराएको। त उहाँले के भन्नुभयो कि यसलाई अब ब्रेन ट्युमर भएको छ।
यो सबै जाँच पूजा गरेर 15 दिनमा चाहिँ उसले लास्टमा चाहिँ बायोप्सीमै देख्यो।
बायोप्सी टेस्ट भनेको के हो भनेर बुझ्नको लागि पहिला हामी टिस्यु के हो भनेर बुझौँ। टिस्यु भनेको हाम्रो शरीरमा भएको सेलहरूको समूह हो, जहाँ यी सेलहरू मिलेर केही न केही काम गर्छन्। बायोप्सी टेस्ट भनेको यस्तो टेस्ट हो जहाँ डक्टरहरूले सियोको प्रयोग गरेर टिस्युको एउटा सानो भाग निकाल्छन् र त्यसलाई माइक्रोस्कोपमा हेर्छन्। यसरी माइक्रोस्कोपमा हेरिसकेपछि उनीहरूलाई त्यो टिस्युमा भएको सेलहरू हेल्दी छन् वा तिनीहरूमा क्यान्सर छ भनेर थाहा हुन्छ।
पिसाब ब्लड सबै चेक गरेँ। अनि त्यो फेरि रिपोर्ट लिएर उहाँ कोसीको डाक्टरको ठाउँमा गएँ होइन। अनि त्यो भनेको तपाईँलाई त्यो के भन्छ फोक्सोमा क्यान्सर लाग्यो होइन।
अब कहाँ जानु त फेरि।
र अनि हामी सिधै दिल्ली गयौँ। दिल्ली गएर त्यहाँनिर गराउँदाखेरि चाहिँ संजोगले चाहिँ भर्खर सुरु भएको रहेछ, जो चाहिँ मेरो छालालाई पनि छोएको रहेन रहेछ त्यो क्यान्सरले। एकदम मैले छिटो थाहा पाएँ।
8 दिन जति जागेको जागै, उभिएको उभै आइसियु। यसलाई फेरि उठाउनु पर्थ्यो, यसरी ढकढकाउनु पर्थ्यो। डाक्टरले के भन्नु त्यही, उठाउँदैनस् भने जान्छ बिरामी, तपाईँहरू यस्तो गर्नु त्यस्तो गर्नु, त्यो छातीलाई यस्तो थपथप्याउनु, ए उठाएर उनीहरू अपरेसन मात्रै गर्ने, सरकारी हो नि त।
मलाई चाहिँ त्यो अब सबैभन्दा ठुलो जटिल अपरेसन गर्नुपर्छ, विपल्स अपरेसन भनेर भनौँ। अनि 10% मान्छे चाहिँ अपरेसनमै मर्छ भनेपछि चाहिँ हामीलाई डर लाग्यो। अब भिजिटरहरू जान सक्ने अवस्था पनि थिएन।
विपल प्रोसिडियर भनेको प्यान्क्रियासमा क्यान्सर भयो भने गरिने एउटा ठुलै सर्जिकल अपरेसन हो। यो प्रक्रियामा सर्जनले क्यान्सर भएको पार्टलाई अपरेसन गरेर निकाल्ने गर्छन्। यसरी क्यान्सर भएको भागलाई हटाउँदाखेरि यसलाई फैलिनबाट रोक्न सकिन्छ।
अनि 3 स्टेप भइसकेको छ, तपाईँलाई छिटै जानु पऱ्यो, आजभोलि छिटै जानु पऱ्यो। अनि म आएँ फेरि रुँदै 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 यहाँ आएँ। फेरि यहाँ फेरि विवेक घोषलाई हेराएँ, यस्तो यस्तो डक्टर भनेको, उहाँको डक्टर छिट्टै भरतपुर लानु, यहाँको डक्टर सल्लाह दियो।
होइन। अनि मैले ट्रिटमेन्ट गर्न थालेँ। अनि अब 8वटा केमो लगायौँ सुरुमा, अनि त्यसपछि सर्जरी, अनि सर्जरीपछि 15वटा रेडिएसन गरेर।
सुरुमा भरे मेरो ट्रिपल नेगेटिभ रहेछ। अनि ट्रिपल नेगेटिभ भएको हुनाले चाहिँ सुरुमा मेरो चाहिँ ट्रिटमेन्टै अरूभन्दा अरू एग्रेसिभ तरिकाले गरियो। त्यो चाहिँ कसरी भने सुरुमा किमो दियो।
यो ट्रिपल नेगेटिभ भने थोरै बुझाइदिनुहुन्छ कसो?
हजुर, ट्रिपल नेगेटिभ भनेको चाहिँ कस्तो हुँदो रहेछ भने मैले पनि क्यान्सर लाग्दाखेरि चाहिँ फलानालाई क्यान्सर लाग्यो त्यो बाँचिरहेछ, फलानालाई क्यान्सर लाग्यो त्यो मरिरहेछ भने मरिगयो भन्ने सुनेको थिएँ। भरे पछि आफूलाई लाग्दाखेरि त क्यान्सरको पनि कति थुप्रै प्रकार हुँदो रहेछ। त्यसमध्येको चाहिँ एउटा प्रकार मेरो ट्रिपल नेगेटिभ, जो चाहिँ एकदम धेरै एग्रेसिभ हुन्छ अरे, त्यो चाहिँ छिट्टै फैलिन्छ भन्ने सुनेको थिएँ। अनि त्यही भएको हुनाले चाहिँ डाक्टर साहबले मलाई के भन्नुभयो भने तपाईँले चाहिँ सुरुमा यो किमो दिनुपर्छ। अनि त्यो किमो पनि कतिवटा, 16वटा किमो दिनुपर्छ।
किमोथेरापी भनेको क्यान्सर ट्रिटमेन्टको यस्तो प्रोसेस हो जहाँ कडा औषधिको प्रयोग गरेर छिटो छिटो बढ्ने वा फैलिने क्यान्सर सेल्सलाई मार्ने काम गरिन्छ। यो प्रोसेस गर्दा गर्दै केही गाह्रो भए पनि यसको लक्ष्य भनेको चाहिँ क्यान्सरलाई जितेर सन्चो हुनु नै हो।
के भन्ने फलोअपमा चाहिँ मेडिकल फेरि गरियो, गर्दाखेरि त्यति बेला चाहिँ अब क्यान्सर निको भएकै देखियो।
यहाँ रिपोर्ट हेर्दाखेरि त्यो विवेक घोषले भनेको तपाईँको क्यान्सर हरायो।
पेसेन्टहरूले क्यान्सर निको भइसकेपछि आफ्नो सामान्य जीवनशैली बिताउन सकेको कुरा बताउनु भयो।
म अहिले राम्रो छु, मैले खानाहरू बनाउँछु, सबैजना मलाई देख्नेहरू ए तिमी खाना पनि बनाउन थाल्यौ, ए तिमी हिँड्न पनि थाल्यौ भन्छ। मलाई कोही साथी पनि चाहिँदैन, अरू आत्तिन्छन्, म आत्तिएको छुइनँ।
अहिले म एकदम फिट एन्ड फाइन छु, ठिक छु होइन, खुसी छु। घरको कामहरू सबै गर्छु, खानाहरू बनाउँछु, भाँडासाँडा सबै माझ्छु होइन। अनि अब हिँड्ने डुल्ने यताउति मलाई बिरामी भनेर कसैले पनि भन्दैनन् होइन। अब क्यान्सर लाग्दैमा चाहिँ हामी आत्तिनु हुँदैन होइन।
क्यान्सरको ट्रिटमेन्टको कुरा गर्दै गर्दा हामीले प्रायः औषधि खाने अथवा किमोथेरापी गर्ने बारेमा त सोध्छौँ, तर यसको साथसाथै साइकोलोजिकल सपोर्ट पनि ट्रिटमेन्टको एउटा इम्पोर्टेन्ट पार्ट हो।
त्यसपछि एउटा एकदम इम्पोर्टेन्ट भूमिका हुन्छ उहाँहरूको काउन्सिलिङको पनि के, कि तपाईँको क्यान्सर के छ, कुन स्टेजमा छ।
तर होइन, क्यान्सरलाई जित्न सकिन्छ भनेर उपचार सँगसँगै हामीले चाहिँ मनोबल उच्च राख्न सक्यौँ भने र त्यस्ता क्यान्सर पेसेन्टहरू जसलाई चाहिँ काउन्सिलिङ जरुरी हुन्छ, किनभने कोही पेसेन्टहरू यहाँ यस्तो पेसेन्टहरू आउँछ किमो हाल्ने बेलामा डराउनुहुन्छ, उहाँहरूलाई एन्जाइटी हुन्छ, उहाँहरूलाई अब किमो हालेपछि त मान्छेलाई के भ्रम छ भने पोल्छ, शरीर पोल्छ होइन, त्यहाँ चाहिँ जलन पैदा हुन्छ भन्ने छ। अब क्यान्सरमा त्यस्तो त किमो हाल्दैमा त्यस्तो त हुँदैन, रेडिएसनमा पनि त्यस्तै भ्रम छ मान्छेमा। यी यस्ता खालका भ्रमहरू चिर्नलाई चाहिँ अहिले मैले कोसिस चाहिँ गरिरहेको छु।
अब पारिवारिक पनि सपोर्ट, आर्थिक पनि सपोर्ट होइन, आफ्नो मेन्टालिटी पनि दह्रो बनाउनु पऱ्यो, आत्मबललाई पनि दह्रो बनाउनु पऱ्यो होइन। सबै कुरा भयो भने क्यान्सर अवश्य ठिक हुन्छ।
तपाईँहरू एकचोटि आत्तिनुहुन्छ, तपाईँहरू डराउनुहुन्छ। म त भन्छु कि तपाईँहरू आत्तिएर डराएर मजाले रुनुहोस्, यति रुनुहोस् कि त्यसपछि हलुका आउनुहोस्, 3 चोटि लामो लामो सास फेर्नुहोस् र भन्नुहोस्, तँ मुला केही होइनस्, तँलाई म जितेर छोड्छु, तँभन्दा म ठुलो हुँ, तँ को हो र तँ अस्ति भर्खर त आएको नि भनेर त्यसलाई वास्तै नगरिकन ट्रिटमेन्ट अघि सार्नुहोस्, तपाईँहरू पक्कै पनि विजय पाउनुहुन्छ। म यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद, thank you.
So म चाहिँ अहिले बेल अफ सेलिब्रेसनको अगाडि छु। यो चाहिँ क्यान्सर पेसेन्ट्सहरूले क्यान्सर डिफिट गरिसकेपछि अथवा रेडिएसन ट्रिटमेन्ट सकिसकेपछि चाहिँ सेलिब्रेट गर्ने एउटा मिडियम हो जहाँ उहाँहरूले चाहिँ 10 चोटि बेल रिङ गर्नुहुन्छ। तर आजको दिनमा चाहिँ अन्कोलोजिस्ट, मतलब क्यान्सरको डक्टरहरू र साइको अन्कोलोजिस्ट जसले चाहिँ काउन्सिलिङको थ्रु पनि हेल्प गर्नुहुन्छ क्यान्सर पेसेन्ट्सहरूलाई, उहाँहरूले चाहिँ सर्भाइभर्सको डेफिनेसनलाई अलिकति वाइडन गरेर चाहिँ जसले पनि क्यान्सरसँग जुधिरहनु भएको छ, अहिले सन्चै भइसकेको छैन भने पनि सानोतिनो प्रगति भयो आफ्नो उपचारमा भने पनि उहाँहरूले पनि बेल बजाउन मिल्ने भन्ने कुरा छ। त्यसै गरी सर्भाइभरहरू मात्र नभएर डक्टरहरू जसले उहाँहरूलाई हेल्प गर्नुहुन्छ उहाँहरूले पनि यो बजाएर चाहिँ यो चाहिँ एउटा एकताको प्रतीक जस्तो भएको छ, एउटा सेलिब्रेसन जस्तो भएको छ र यो एउटा होपको नि प्रतीक, आशाको पनि प्रतीक भएको छ। क्यान्सर पक्कै पनि निकै भयानक रोग हो, तर यो भन्दैमा आत्तिनु पर्ने छैन, किनकि अर्ली स्टेजमै डायग्नोसिस गर्न सके बाँच्ने चान्स हामीले सोचेभन्दा धेरै नै हाई हुन्छ।
तर धेरै मान्छेहरू जुन समाजमा जुन चाहिँ प्रिभेन्टेबल क्यान्सरले चाहिँ टाइमली डायग्नोसिस नभएर पछि यस्तै समस्याहरू कम्प्लिकेटेड भइसक्ने, स्टेज धेरै भइसक्ने, मेटास्टेसिस भइसक्ने अवस्थामा आइपुग्नुहुन्छ र त्यसमा हामीले जतिसुकै मेहनत गरे पनि बचाउन सक्ने अवस्था हुँदैन। बाँचिहाल्नु भने पनि धेरै दुःखदायी हुन्छ।
क्यान्सरको बारेमा जेनरली हामीले मिडियामा नेरेटिभ सुन्दाखेरि चाहिँ यो एकदम जटिल रोग छ, यो सन्चै हुँदैन अथवा क्यान्सर लाग्यो भने मान्छे बितिहाल्छन् भन्ने जस्तो नेरेटिभ मात्र सुन्छौँ। तर यो धेरै हदसम्म फियर मङ्गरिङ हो भन्ने कुरा मैले आज थाहा पाएँ। जेनरली हामीले डेटाहरूलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ सेलेक्टिभली मात्र प्रेजेन्ट गर्नुभन्दा टोटल कम्प्रिहेन्सिभ डेटा प्रेजेन्ट गर्नु चाहिँ राम्रो हुन्छ। जस्तै हामीले 3वटा केस चाहिँ अलिकति कोहीको मृत्यु भएको केस हुन्छ भने सँगसँगै त्यहाँ 7जना चाहिँ क्यान्सर सर्भाइभ गर्नुभएको, 5 वर्षपछि टोटली रिकभर हुनुभएको त्यस्तो केसेसहरू पनि हुन्छ। यो भइसकेपछि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी भनेको चाहिँ आफू पनि अवेर भएर अरूलाई पनि करेक्ट इन्फर्मेसन रिले गर्नु हो। क्यान्सर जस्तो जटिल रोगको पनि समाधान हुन्छ र त्यति धेरै आत्तिनु पर्दैन भन्ने कुरा मैले थाहा पाएँ र आगामी दिनहरूमा यस्तै जटिल समस्याहरूलाई जितेको कथाहरू लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्म यथार्थ हेर्दै गर्नुहोला। म हुँ तपाईँको host Sanket Paudel. I see you in the next video.